आज हामीले हेर्न गइराखेको सफ्टवेयर भनेको यो SWDTM भइहाल्यो। यो हामीले DTM software चाहिँ डिजिटल यो टेरेन मोडेल डेभलप बनाउन, त्यसका साथसाथै टोपोम्याप बनाउन र प्रोफाइल र क्रस सेक्सनको कामको लागि चाहिँ हामीले यो सफ्टवेयर युजली युज गर्छौँ। यो सफ्टवेयर हामीले सफ्टवेयर प्राइभेट लिमिटेडको अफिसियल पेजबाट हामीले डाइरेक्ट फ्रीमै डाउनलोड गर्न सक्छौँ र हामीले त्यो सफ्टवेयर प्राइभेट लिमिटेडको पेजमा हेर्न पनि सक्छौँ। हामीले थुप्रै हामीलाई चाहिन सक्ने थुप्रै सफ्टवेयरहरू चाहिँ उहाँहरूले फ्रीमै राखिदिनु भएको छ। तपाईँहरूलाई चाहिने केही त्यस्ता केही सफ्टवेयरहरू छन् भने तपाईँहरूले डाउनलोड गर्न सक्नुहुनेछ। र सायद तपाईँहरू सबै हामी आज पार्टिसिपेन्ट्स, आज आउनुभएका सबै पार्टिसिपेन्ट्सहरूले यो SWDTM तपाईँहरूले इन्स्टल गरिसक्नुभयो होला आफ्नो ल्यापटपमा। र SWDTM खुल्न अगाडि हामीले सबभन्दा अगाडि यो अटोक्याड पहिला खोल्नुपर्ने हुन्छ। अटोक्याड खुलिसकेपछि अब हामीले अटोक्याड यो SWDTM पनि खोल्छौँ। र मैले यहाँ SWDTM 2014 version use गरिराखेको छु। सायद हाम्रा साथीहरू, थुप्रै साथीहरूले SWDTM 2019 use गरिराख्नु भएको होला। यो 19 भए पनि 14 भए पनि केही पनि फरक पर्दैन, तपाईँले जुन युज गरे पनि हुन्छ। अब यो अटोक्याड र DTM खोलिसकेपछि आज हामीले सरसर्ती यो DTM मा भएका यो पोइन्ट्स, ड्र, यो ट्रायङ्गल्स, यो ट्याब्स र यो ट्याब्सभित्र भएका यो टुल्सहरूको बारेमा आज हामी डिस्कस गर्न जाँदैछौँ। र सबभन्दा पहिलो र इम्पोर्टेन्ट ट्याब भनेको यो पोइन्ट भन्ने एउटा ट्याब छ। यसमा हामीले पोइन्टसँग रिलेटेड सम्पूर्ण काम चाहिँ यही पोइन्ट्स ट्याबभित्र बसेर हामी गर्ने गर्छौँ। र यसमा के के छन् हेरौँ है। हामीले तपाईँलाई यो एउटा स्याम्पल डाटा पनि दिएका थियौँ, एकचोटि त्यो स्याम्पल डाटा हेरौँ। र यो पोइन्ट्स ट्याबमा चाहिँ हामीले सर्वे गरेर ल्याइसकेका पोइन्ट्सहरूलाई एक्सेलबाट अटोक्याडमा ल्याउनलाई हामीले यही पोइन्ट ट्याबहरू युज गर्छौँ। प्लस पोइन्ट्सहरू थप्ने काम, डिलिट गर्ने काम सबै हामीले यही ट्याबमा बसेर गर्न सक्छौँ। तपाईँहरूले सायद याद गर्नुभएको होला, हामीले तपाईँलाई प्रोभाइड गरेको स्याम्पल डाटा एउटा स्ट्यान्डर्ड फर्मेटमा छ। यसरी हामीले serial number, easting, northing, elevation र रिमार्क्स गरेर हामीले पाँचवटा कोलुममा एरेन्ज गरेर हामीले तपाईँहरूलाई डाटा प्रोभाइड गरेका छौँ। र यसरी प्रोभाइड गरिसकेको डाटाहरू सबै यसरी सेलेक्ट गर्नुहोस्, यो पाँचवटा कोलुम सेलेक्ट गरेर र पोइन्ट ट्याबभित्र गएर हामीले यो इम्पोर्ट पोइन्ट फ्रम एक्सेल गरेर हामीले एक्सेलको पोइन्ट्सहरूलाई अटोक्याडमा ल्याउन सक्छौँ। यसको लागि मैले पोइन्ट स्केल 0.25 नै राखेँ र यसरी हामीले इम्पोर्ट गर्न सक्छौँ। अब यहाँ तपाईँले यो अटोक्याडमा खाली देख्न सक्नुहुन्छ। यसलाई एकचोटि जेट यहाँ कमान्ड बारमा एकचोटि याद गर्नुहोस् है, जेट इन्टर ई इन्टर, यानि कि जुम एक्सटेन्ड गरेर हामीले सर्वे गरेर ल्याएको पोइन्टहरू यसरी अटोक्याडमा प्लट भएको देख्न सक्छौँ। र यो पोइन्ट स्टाइल अहिले डट मात्र आयो, यसलाई चेन्ज गर्नलाई मैले DDP TYPE DDP type भनेर एउटा कमान्ड राख्नेछु। र यो पोइन्ट स्टाइललाई चाहिँ मैले यो डटबाट साइज मैले 0.25 राखेर यो यसमा कन्भर्ट गर्न जाँदैछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब एकचोटि यो पोइन्टलाई हेरौँ। यो पोइन्टमा यो ब्लू कलरमा देखाइराखेको भनेको यो पोइन्टको पोइन्ट नम्बर हो, यो पोइन्ट नम्बर हो। र त्यसको साथै यो ग्रिन कलरमा देखाइराखेको भनेको पोइन्टको रिमार्क र यो मजेन्टा कलरमा जुन देखिराख्नु भएको छ तपाईँहरूले, यो मजेन्टा कलरमा देखिराख्नु भएको यो भनेको चाहिँ यो पोइन्टको आरएल हो। अब यसरी हामीले एक्सेलबाट चाहिँ अटोक्याडमा पोइन्ट ल्याउन सक्छौँ।
र अब अर्को यो पोइन्ट ट्याबमा अरू के के टुलहरू छन् एकचोटि सरसर्ती हेरौँ। हामीले पोइन्टहरू एड गर्नलाई यहाँ एड पोइन्ट्स भनेर एउटा टुल छ, यसलाई क्लिक गर्नुहोस्। हामीले यहाँ पोइन्ट नम्बर दिन सक्छौँ। यसरी आर्बिटरी नम्बर एउटा दिएँ मैले 1000 भनेर। र इलेभेसन हामीले हामीलाई चाहिने हिसाबले इलेभेसन चेन्ज गर्न सक्छौँ। यसरी हामीले पोइन्ट एड गर्न सक्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ एड गर्नुहोस्, यो पोइन्ट नम्बर यसरी बढ्दै जान्छ। यसरी क्लिक गर्दै हामीले पोइन्टहरू एड गर्न सक्छौँ। हामीलाई चाहिने हिसाबले यसरी पोइन्टहरू हामीले आर्बिटरी पोइन्टहरू हामीले राख्न सक्छौँ। त्यसपछि अर्को टुलमा जाउँ। हामीले इम्पोर्ट एक्सेल गरि नै सक्यौँ। यो इम्पोर्ट पोइन्ट फ्रम एक्सेल जस्तै सिमिलर टाइपको काम गर्ने भनेको इम्पोर्ट पोइन्ट फ्रम फाइल। यदि हामीले हाम्रो पोइन्ट्सहरू सबै यसरी नै यही फर्मेटमा सिएसभी फाइलमा सेभ गरेका छौँ भने हामीले इम्पोर्ट पोइन्ट फ्रम फाइल गरेर एकैचोटि सिएसभी फाइललाई रिड गराउन पनि सक्छौँ। यसरी फाइललाई फाइल डिरेक्सन दिएर हामीले सिधै एक्सेल फाइल रिड गराउन पनि सक्छौँ। यो चाहिँ यो इम्पोर्ट पोइन्ट फ्रम फाइल ट्याबबाट हामीले त्यो काम गर्न सक्छौँ। त्यसपछि इन्टरपोलेट बिट्विन टु पोइन्ट्स, कुनै दुईटा पोइन्टको बिचमा हामीले सर्टेन नम्बर अफ पोइन्ट्सहरू चाहिँ इन्टरपोलेटेड पोइन्टहरू हामीले राख्न सक्छौँ। एकचोटि यसलाई युज गरौँ, इन्टरपोलेट बिट्विन पोइन्ट। यो हामीले एक्जिक्युट गरिसकेपछि यहाँ enter number of points to be inserted भनेर यसरी यहाँ हामीले कमान्ड बारमा देख्न सक्छौँ। यहाँ मैले अहिले सपोज 4 भनेर राखेँ, इन्टर गरौँ र हामीले दुईटा पोइन्ट पिक गर्नुपर्ने हुन्छ। मैले स्न्याप अन गरेँ र यो दुईटा नोडको बिचमा मैले अब यसरी इन्टरपोलेटेड चारवटा इन्टरपोलेटेड पोइन्ट हामीले यसरी एड गर्न सक्छौँ म्यानुअली नै। अब यसका साथसाथै कन्भर्ट 3D to poly points भनेको छ। हामीले एउटा 3D पोलिलाइनलाई पोइन्टमा कन्भर्ट पनि गर्न सक्छौँ। अब 3D polyline भनेको के भनेर यहाँ हामीलाई कन्फ्युजन हुन सक्छ। हामीले अटोक्याडमा नर्मली तिनवटा टाइपको लाइन बनाउन सक्छौँ। एउटा नर्मल लाइन नै भइहाल्यो, अर्को पोलिलाइन भन्छ र अर्को 3D polyline. Line हामीलाई खासै चाहिने कुरा होइन, हामीले अटोक्याड ड्रोइङहरूमा खासै युज गर्दैनौँ, त्यही भएर पोलिलाइनको बारेमा डिस्कस गरौँ। पोलिलाइन भनेको चाहिँ एउटा सिङ्गल सेगमेन्ट भएको प्लेनर लाइनलाई चाहिँ पोलिलाइन भन्छौँ। पोलिलाइनको कमान्ड भनेको PL enter गर्नुहोस्, तपाईँले यसरी पोलिलाइन ड्र गर्न सक्नुहुन्छ। यसरी मैले एउटा यसरी पोलिलाइन ड्र गरेँ। अब एकचोटि यसको क्यारेक्टर हेरौँ। यो लाइनलाई क्लिक गर्नुहोस् र CH enter गरेर तपाईँले यसको क्यारेक्टर हेर्न सक्नुहुन्छ। अब एकचोटि यहाँ भर्टेक्सहरू हेरौँ है, र भर्टेक्स र यसको इलेभेसन एकचोटि यहाँ चेक गरौँ। एकचोटि यो इलेभेसनमा चाहिँ याद गर्नुहोस् है। अब हामीले यो फर्स्ट भर्टेक्सको इलेभेसन भनेको 114.165 छ। त्यसै गरी सेकेन्ड भर्टेक्स भनेको यहाँ होला, यसको पनि सेम है। यसरी हरेक एउटा लाइनको हरेक नोडको इलेभेसन एउटै हुने भनेको चाहिँ पोलिलाइनको क्यारेक्टर चाहिँ त्यो हो। पोलिलाइनमा हरेक भर्टेक्स हरेक नोडहरूको इलेभेसन चाहिँ एउटै हुन्छ। त्यसै गरी 3D polyline, अब एउटा 3D polyline पनि हामीले ड्र गरेर हेरौँ। हामीले नर्मली फिचर लाइनहरू जोड्दाखेरि आइदर 3D polyline ओर पोलिलाइनमा हामीले ड्र गर्छौँ र एउटा यही ठाउँमा मैले 3D polyline draw गर्न गइराखेको छु। 3P enter गरेर हामीले एउटा 3D polyline बनाउन सक्छौँ। अब यसको बारेमा मोर डिटेल कुरा चाहिँ हामीले भोलि गर्नेछौँ, भोलिको क्लासमा। भोलि हामीले टोपो म्याप प्रिपेरेसनको काम गर्नेछौँ। एकचोटि यसको पनि क्यारेक्टर हेरौँ र यहाँ जेटमा एकचोटि ध्यान दिनु होला तपाईँहरूले। यहाँ यसरी यो हरेक पोइन्ट हरेक भर्टेक्सहरूको आरएल चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। यस्ता लाइनहरूलाई चाहिँ हामीले 3D polyline भन्छौँ र 3D पोलिलाइनले चाहिँ नर्मली कन्टुर गभर्न गर्ने काम गर्छ। र यो यस्तो लाइनहरू के हो, कस्तो कस्तो लाइनहरूलाई चाहिँ कस्ता फिचरहरूलाई चाहिँ हामीले 3D पोलिलाइनले जोड्छौँ र कस्ता फिचरहरूलाई हामीले पोलिलाइनले मात्र जोडे पुग्छ भनेर हामीले डिटेल कुरा चाहिँ भोलि गर्नेछौँ। र अब हामी यो कन्भर्ट 3D poly to पोइन्टले के काम गर्छ भनेर अब हामी एकचोटि हेरौँ। यसलाई म कपी गर्छु, यो लाइनलाई म कपी गर्न जाँदैछु। यसरी कपी गरेर मैले एक ठाउँमा ल्याएँ र यसलाई म डिलिट गरौँ है। यसरी कन्भर्ट 3D to poly गर्नुहोस्। यो 0 भन्ने लेयरमा छ। तपाईँले एउटा फाइलमा पनि सेभ गर्न सक्नुहुन्छ, अरू अटोक्याडमै प्लट गर्न पनि सक्नुहुन्छ। मैले अटोक्याडमै प्लट गरेँ। यसरी हामीले यो हरेक 3D पोली लाइनको भर्टेक्समा यसरी पोइन्ट पनि जेनेरेट गर्न सक्छौँ। अब अर्को टुल भनेको हाम्रो एक्सपोर्ट पोइन्ट भन्ने टुल छ। हामीले अटोक्याडमा प्लट गरेका सबै पोइन्टहरू र इन्टरपोलेटेड पोइन्टहरू शुद्ध गरेर सबै पोइन्टहरूलाई हामीले एकैचोटि एक्सपोर्ट गर्न सक्छौँ। एकचोटि यो हामीले युज गरौँ। यसरी एक्सपोर्ट पोइन्ट गर्नुहोस्। हामीले आइदर टेक्स्ट फाइल अनि सिएसभी फाइल यो डिफ्रेन्ट फर्मेटमा हामीले सेभ गर्न सक्छौँ। अहिले म एउटा यो सिएसभी फाइलमा यसरी मैले यहाँ एक्सपोर्टेड भनेर मैले एउटा सिएसभी फाइल बनाएँ। एकचोटि मैले सेभ गर्छु यसलाई। अब यही फाइल डिरेक्टरीमा एकचोटि सेभ गरौँ हामीले। यसरी हामीले यो पोइन्ट्सहरूलाई एक्सेलमा यसरी एक्सपोर्ट गर्न सक्छौँ। यो सिएसभी फर्म सिएसभीमा राखेर हामीले यसरी एक्सेलमा एक्सपोर्ट गर्न सक्छौँ। त्यसको साथसाथै अब हामी अर्को टुलतिर लागौँ।